गर्मी लागेर केही छिन यसो शीतलमा बसेर कोक खाँदै गरेको। यहाँ दुईजना भाइहरूको एकदमै सङ्घर्षनीय कोसिस मैले देखिरहेको छु। यी साना साना बालकहरू साइकल ल्याउँदै ल्याउँदै आए बाटोमा, तर अन्तत त्यो साइकल एउटा बारीमा पस्यो। त्यो बारीबाट उनीहरू धक्कल्दै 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 अर्को दिशाबाट उनीहरूले बाहिर निकाल्न खोजे, तर पनि उनीहरूले सकेनन्। यो घर गर्मीको बेला छ, पछाडिबाट साइकल ठेल्ने भाइले आफ्नो शरीरमा भएको सर्टलाई पनि फुकालेर फ्याँक्यो। उसले ठेल्दै ठेल्दै अर्को दिशामा गए, तर पनि सकेनन्। फेरि फर्काएर उनीहरू फेरि पहिलेको दिशामा उनीहरू फर्काइरहेका छन्। उनीहरूको यो कोसिस जारी नै छ। गर्मीले एकदमै गाह्रो पारेको छ, तर पनि उनीहरूले गिभ अप गरेका छैनन्। अन्तत मैले यहाँ देखिरहेको छु, यी भाइहरूले त्यो साइकललाई बाटोमा झन्डै झन्डै निकाल्न लागिसकेका छन्। अन्तत उनीहरूले त्यो साइकललाई बाटोमा निकालेरै छाडे। मैले देखिरहेको छु त्यो साइकल मतिरै आउँदैछ। दर्शकवृन्दहरू, मानिसको जीवन सङ्घर्षनीय छ। धेरै कठिनाई पार गर्दै अगाडि बढ्नु पर्दछ। जब जब हामी सफलताको खुड्किलामा पुग्न चाहन्छौँ भने हाम्रो अगाडि धेरै यस्तै किसिमका बाधाहरू, समस्याहरू आउनेछन्। यहाँ हेर्नुहोस् त, यी भाइ बहिनीहरूले, यी भाइहरूले अन्तत यो साइकल यहाँ फेरि पनि ल्याउन सके। यिनीहरूको सङ्घर्ष जारी नै थियो। अन्तत यिनले विजय प्राप्त गरे। भाइ, तिमीहरूले यो साइकल ल्याउँदाखेरि कति गाह्रो भयो है? गर्मी भयो? धेरै गर्मी भयो है घाममा? भेरी गुड, तिमीहरूले निकाल्न सक्यौ साइकल।